महाशिबरात्रि एउटा यस्तो पर्व हो जुन भगवान शिवको पूजा र आराधना गर्ने दिन हो। यो पर्व भगवान शिवका भक्तजनहरूका लागि एकदमै महत्त्वपूर्ण पर्व हो। साथीहरू, आज हामी आउँदै गरेको शिवरात्रिको शुभकामना सहित शिवरात्रिका यस्ता 11वटा तथ्यहरू लिएर आएका छौँ, जुन तथ्य एकदमै रोचक छन् र तपाईलाई जानकारी हुन आवश्यक छ। शिवरात्रिको लागि एउटै भनाइ सुन्नुहोस्। मूलते ब्रह्म रूपाय मध्यतो विष्णु रूपिणे अग्रते शिव रूपाय वृक्षराजाय तनामा। अर्थात् रुखहरूको राजालाई मेरो सलाम, जसको जरा ब्रह्माको रूप हो, मध्य विष्णुको रूप हो भने माथि भगवान शिवको रूप हो। यो मर्माहित भनाइसँगै महाशिबरात्रिका तथ्यहरू सुरु गरौँ। तथ्य नम्बर 1, सबैभन्दा पहिला महाशिबरात्रिको अर्थ बुझ्न जरुरी छ। महा मतलब महान र शिवरात्रि मतलब शिवको रात, अर्थात् शिवको महान रात भनिन्छ। तथ्य नम्बर 2, शिवले यस दिन पार्वतीसँग विवाह गरेका थिए। तथ्य नम्बर 3, यो रातमा भगवान शिवले ब्रह्माण्डको सम्पूर्ण सृष्टि र विनाशको उग्र नृत्य ताण्डव गर्नुभएको थियो, अर्थात् सृष्टि संरक्षण र विनाशको नृत्य गर्नुभएको थियो। तथ्य नम्बर 4, भगवान शिव जस्तो पति पाउने आशाले यो रात अविवाहित महिलाहरूको लागि महान रात हो, किनकि उहाँ एक आदर्श साथी हुनुहुन्छ। तथ्य नम्बर 5, विवाहित महिलाले आफ्नो पतिको कल्याणको कामना गर्छन् भने अविवाहित महिलाले भगवान शिव जस्तो पतिको प्रार्थना गर्छन्। तथ्य नम्बर 6, निशिता काल वा भगवान शिव पृथ्वीमा शिवलिङ्गको रूपमा प्रकट भएको समय शिव पूजाको लागि रातको सबैभन्दा महत्त्वपूर्ण समय हो। तथ्य नम्बर 7, महाशिबरात्रि पर्वमा पूजा, अभिषेक, व्रत र राति जागरण बसेर प्रार्थना र ध्यान गर्नुपर्दछ। महाशिवरात्रिको अघिल्लो दिन भक्तजनहरू व्रत बस्छन्। कतिपयले एकपटक मात्रै खाना खान्छन् भने कतिपयले फलफुल र दुधको आहारको पालना गर्छन्। तथ्य नम्बर 8, शिवलिङ्ग महाशिवरात्रिमा प्रमुख अनुष्ठान हो। शिवलिङ्गलाई दुध, मह, चिनी, मक्खन र कालो तिल, गङ्गाजल आदि प्रयोग गरी स्नान गराइन्छ। त्यसपछि शिवलिङ्गमा चन्दनको पेस्ट र चामल चढाइन्छ र ताजा फलफुल फूल चढाइन्छ। तथ्य नम्बर 9, महाशिवले ब्रह्माण्डका दुई शक्तिहरू जनाउँछ। शिव र शक्तिको मिलन भएको दिन मानिन्छ। तथ्य नम्बर 10, भगवान शिवको पूजा आराधना गरी रातभर महाशिबरात्रि व्रत राख्नाले क्रोध, काम, लोभ आदि नकारात्मक विचारलाई नियन्त्रण गर्न सकिने जनविश्वास छ। तथ्य नम्बर 11, यो दिनलाई विगतका वार्षिक पापहरू र प्रायश्चित गर्न सक्षम दिन मानिन्छ। तथ्य नम्बर 12, शिवरात्रि नेपाल, भारत लगायत विश्वका कैयौँ देशमा मनाइन्छ। तथ्य नम्बर 13, यो पर्वसँग जोडिएको चाखलाग्दो र महत्त्वपूर्ण तथ्य भनेको मिठो दुधमा भाङ मिसाएर प्रसादको रूपमा सेवन गर्नु हो, जसलाई शिव अनुयायीहरूले ठण्डाई पनि भन्ने गर्छन्। तथ्य नम्बर 14, यो दिन सार्वजनिक बिदा हुन्छ। यो देशभरमा मनाइन्छ, तर पशुपतिनाथ मन्दिरमा व्यापक रूपमा मनाइन्छ। विभिन्न शास्त्रीय सङ्गीत र नृत्य कलाकारहरूले रातभर प्रस्तुति दिन्छन्। तथ्य नम्बर 15, यो पर्व विक्रम सम्वत 2079 फागुन 6 गते अर्थात् सन् 18 फेब्रुअरी 2023 मा पर्छ। मलाई पूर्णताका साथ आशा छ कि तपाईहरू यस पर्वलाई भाङ धतुरो सेवन नगरी सकारात्मक सामाजिक नियमको पालना गरेर मनाउनुहुनेछ। भगवान शिवको कृपाले सबैको रक्षा गरून्, साथै भ्यालेन्टाइन डेमा छुटेका जोडीहरूलाई एक एक जोडी प्रदान गरून् भन्दै शिवरात्रिको सबैलाई शुभकामना। अघिल्लो भिडियोमा हामीले तपाईसँग एउटा प्रश्न छोडेका थियौँ, जुन प्रश्न थियो दुवै हात बिना सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को थिए? यसको उत्तर रहेको छ बहादुर, सहनशील र निष्ठावान व्यक्ति सुदर्श गौतम थिए। आजको प्रश्न रहेको छ भगवान शिव र पार्वतीका कति सन्तान थिए? अन्तिममा एक मन्त्र जप गर्नुहोस्, ओम नमः शिवाय। शिवरात्रिमा भगवान शिवको यो शक्तिशाली मन्त्रको जप गरौँ र भगवान शिवले सबैलाई सुख र समृद्धिको कल्याण गरून्। महाशिबरात्रिको शुभकामना भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।